नमस्कार, नमस्कार, नमस्कार। आकाशको गड्याङगुडुङ र पानी पर्दै गरेको अवस्था छ। निकै नै चिसो भएको अवस्था छ। न्यानो कपडा पनि लाउनु पर्ने छ र यतिखेर तीर्थ जानेहरू, घुम्न जानेहरू, यात्रामा जानेहरूको यात्रा पनि सुखद रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले यो चैतको अन्तिम पानी पर्ने समय पनि हो, आकाश गड्याङगुडुङ गर्ने पनि हो। यात्रा, प्लेनका यात्राहरू, गाडीका विशेष यात्राहरू, माइक्रोमा यात्रा गर्नेहरू हैन, बाटो चिप्लो हरेक कुराहरू ध्यानपूर्वक राख्दै यात्रा गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। यतिखेरै चैत मासमा दान दक्षिणा गर्यो, भगवानको धाममा गयो हैन, यसो तीर्थ गयो भने राम्रो हुन्छ, फल प्राप्ति हुन्छ भन्ने हिसाबले चाहिँ प्राय जसो चाहिँ यात्रा गर्ने गर्नुहुन्छ। र मेरो बहिनी पनि मुक्तिनाथसम्मको पोखरा हुँदै विभिन्न ठाउँ धेरै टाढाको यात्रा छ मेरो माइली बहिनीको। अब नजानु भन्दा भन्दै हिँडेको छन्। अब किनभने यो छ, धेरै कुरा चाहिँ जुरेर पनि जाने हो नि त भगवानको धाममा त। अब कतिपय हामी उति धनेश्वर मन्दिर त्यहाँ भए पनि कहाँ कहाँ मान्छेहरू धनेश्वर मन्दिरमा दर्शन गर्न आया हुन्छन्, चण्डेश्वरी मन्दिरको दर्शन गर्न आया हुन्छन्। अब हाम्रो घर वरपर नजिकै छन्, त्यति टाढा त छैन, तर पनि हामीलाई जुरेको हुँदैन कतिपय होइन। हामी यहीँबाट पूजा गरौँ, प्रे गरौँ, हे भगवानको कृपा यहीँबाट मैले पूजा गरिसकेँ, सम्झिसकेँ भन्ने खालको हिसाबले पनि हामी एक ढुक्क हुन्छौँ। तर कहिलेकाहीँ अब मन्दिरमा गएर पैसा चढाएर, मूर्तिलाई चढाएर दान दक्षिणा गरेर हुने होइन। गरिबहरूलाई दिउँ, कुकुरहरूलाई बिस्कुट खान दिउँ, चराचुरुङ्गीहरूलाई चामल दिएर दिउँ होइन, जीव जनावरहरूलाई चिनी हालिदिउँ, के के खान्छन् तिनीहरूले खाने चिजहरू, त्यही अनुसार गऱ्यो भने पनि आशीर्वाद प्राप्त हुन्छ भन्ने खालको मान्छे त म हो। अब मूर्ति नै पूजा गरेर, एकदम ढुङ्गै पूजा गरेर भन्ने म त्यो भगवान्को मन्दिरमा सानसानो मूर्तिहरू त सानसानो त राख्न मिल्छ नि त, ठुल्ठुलो मूर्ति चाहिँ भएन। त्यो मूर्तिहरू हेर्छु होइन, अनि म घरि चाहिँ पूजा गरेको हुन्छु, घरिघरि होइन यो मूर्ति पूजा गर्दिनँ होला, त्यसपछि मलाई एकदम गाह्रो भएको भन्ने फिल हुन्छ कि, अनि फेरि मूर्ति ल्याएर राख्छु होइन, अनि फेरि होइन बेकार के राख्नु है, फेरि लान्छु भनेर कुनै समय हेरेर त्यस्तो गरिरहेको हुन्छु। कतिपय सम्झिन्छु क्या, यो मूर्ति बन्यो होइन, यो के को आखिर के यहाँ प्रत्यक्षै भगवान् त आउनुहुन्न नि भन्ने खालको पनि मनमा नै क्वेसन हुन्छ। अनि अर्को कुरा सम्झिन्छु, म अहिले पाथिभरा माताको दर्शन गर्न त म गएको छैन, म यहीँबाट सम्झिन्छु होइन, चण्डेश्वरी मन्दिरलाई यहीँबाट सम्झिन्छु, पाथिभरा मातालाई यहीँबाट, मनोकामना सबैलाई म यहीँबाट सम्झिन्छु। तर कुनै दिन पुगेछ समय परिस्थितिले मौका परेछ भने गइन्छ भन्ने लाग्छ। अब कतिपय दर्शकहरू, फ्यानहरू, भक्तहरूलाई कतिपय चाहिँ एकदम मन्दिरै मात्रै जाउँ, पूजै मात्रै गरौँ, तीर्थ मात्रै जाउँ भन्ने खालको हुन्छ। कसैलाई चाहिँ त्यत्तिकै साँच्चै पुगेकै छ होइन, त्यसरी तीर्थ गएर पनि पुगेको छ। नेपाल मात्रै होइन, नेपाल त त्यसै नेपाल भगवान्को भूमि हो नि त, ने नाम पनि भगवान्कै नाम, पाल पनि भगवान्कै भनेर ऋषिमुनिहरूले राखेर नेपाल बनेको हो। नेपाल त्यसै भगवान्को भूमि हो भनेर चाहिँ नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीले भन्नुहुन्छ। अनि हामीले चाहिँ अब यहाँनिर अहिले यो ऊ भन्न मिलेन। त्यसै म त त्यहाँ यो घर चाहिँ सिमेन्ट यो विभिन्न मेटेरियलले बनेको भएर यो घरभन्दा बाहिर निस्केर जमिन छ, माटो छ नि, त्यो माटोलाई ढोगे पनि पुण्य प्राप्ति मिल्छ भन्ने मान्छे है म चाहिँ। अब हामी यहाँको माटो विदेशमा लिएर जान्छन् मान्छेले होइन, आस्थाले माटो लिएर जाने। अनि त्यहाँबाट चाहिँ मैले विदेशमा विभिन्न नेपालीहरूको घरमा पनि देखेर म यहीँबाट फोनबाट हेर्दा पनि उहाँहरूले मलाई देखाउनुहुन्छ, त्यो एउटा बट्टामा चाहिँ होइन, एउटा भाँडोमा चाहिँ त्यो माटो राखेर अनि त्यहाँ चाहिँ तुलसीहरू पनि रोप्नु भएको छ। कति कस्तो अचम्म क्या, अब माटोमा यहाँको माटो दर्शन होइन, बालुवाहरू लिएर गएर होइन, धेरै त्यो एउटा आस्था हो नि त। भनेपछि भगवान्को हामी त यहीँ नेपाल यहीँ हामी दर्शन गरिरहेछौँ माता भनेर चाहिँ मलाई देखाउनु पनि हुन्छ फोनबाट हेर्दाखेरि होइन। त्यहाँनिर मैले उहाँहरूलाई चाहिँ सल्लाह पनि दिन्छु, यो जति ठुलो पवित्र कर्म केही गर्नु भएन, तपाईँले ठुलो कर्म गर्नुभयो, फल प्राप्ति मिल्ने भयो। अब कतिपय तीर्थ जाँदा जाँदै गाडी दुर्घटना भएका छन्, मान्छे मरेका छन्, अहिले कोही जाने पऱ्यो, कोही आफ्नो, मेरो मुटु ढुकढुक हुन्छ। मेरो बुवा भर्खर गएर आउनुभयो 2-3 दिन, आमा यस्तो अक्कड विभिन्न ठाउँमा जाँदाखेरि यस्तो गाह्रो भएर आएँ भन्नुभयो। जस्तो बहिनी अब मेरो मुटुले ढुक ढुक ढुक, अब मलाई कति दिन ऊ घर नपुग्ने निन्द्रा लाग्दैन। अब त्यो खालको स्थिति सम्झेर भनौँ न होइन। अब कतिपय यात्राहरू त दुःखद नै हुन्छन्, यात्राका साइतहरू। अब यो मौसममा हिँड्ने नै होइन एक त। अर्को कुरा चाहिँ म गएँ है भनेर गएँ पनि भन्न भएन, यात्रा कहीँ जाँदै हुनुहुन्छ अनि फर्किएर फेरि सामान छुटेछ भनेर लिएर फेरि ढोका लाएर हिँड्नु हुँदैन। यस्ता धेरै कुराहरू छन्। एकै घरका परिवार हिँड्नु हुँदैन।
त्यो मेरो बहिनीको उसमा जाँदा एकै घरका दुई तिनजना गएको पनि देखियो मैले होइन। त्यो पनि राम्रो सङ्केत त होइन। त्यसरी यात्रा गर्नु, ल यो यो बोकेर हिँड्नु है भने मैले बहिनीलाई। अब एकजनाले मात्रै राम्रो साइत पारेर पनि भएन, सबैले त्यही अनुसारको साइत पनि पार्न पर्यो, त्यही अनुसारको समय परिस्थितिमा चल्न पर्यो। महिनावारीका समय पनि बिच बाटोमा आउँछन्, त्यो पनि नपार्नु पर्यो। त्यो महिनावारी हुँदा यात्रा भयो भने त्यो तीर्थ फल होइन, एउटै गाडीमा छुवाछु, त्यसले गर्दा यो हो। अब यहाँ चाहिँ मान्छे मान्छे बिच विभेद, त्यो त यसो हो नि उसो हो नि भन्ने खालको एक किसिमको सोच छ, त्यो गलत सोच हो। तर एउटा अछुत चिज यस्तो हो, त्यो रगत हो, रगतलाई अछुत भनिन्छ। रगत चाहिँ मलाई घिन लाग्छ, त्यो रगत घिनलाग्दो रगत हो, विषादी रगत हो, त्यो रगत गनाउने रगत, त्यो रगत फोहोरी रगत, त्यो रगत विभिन्न कीटाणु भएको रगत, त्यसलाई चाहिँ छुत। म मेरो महिनावारी हुने बेला समय आउँदैछ, मेरो त्यति बेर ज्यान पनि सुकेको हुन्छ, ए रगत गनाउने उस्तै बिहान बेलुका यसो पखालिने चलन छ र पो त। र ननुहाउने दिदीबहिनीहरूको लागि त्यो रगत कति गनाउँछ होला होइन, ढाड यस्तो दुख्छ, तल्लो पेट दुख्छ, हुलहुली नै रगत एकदम ब्लिडिङको पुरै धारो बग्छ होइन, अनि महिलाहरू कमजोरी हुन्छ भनेर नि तिमी चाहिँ आराम गर, सुत, रेस्ट गर, तिमी धेरै दुःख नगर, हलो कोदालो नगर, खेत धान बाली नगर, नरोप होइन, आराम गर, धेरै नकराउ, धेरै नबोल भन्ने हो नि त होइन। महिनावारी हुँदा अब यहाँ त महिनावारी हुँदा नि भात पकाए बुढी जा तँलाई लात्तले दिनु, तँले ल्याएको के काम भने पनि मैले कानबाट धेरैको सुनेको छु। छोराछोरी, छोरा व्रतबन्ध छ जनै लाएको हुन्छ, बुढाले व्रतबन्ध गरे हुन्छ, छोराले गरे हुन्छ, जनै छुइन्छ, अनि म चाहिँ पूजा गर्छु भन्ने, अनि त्यो महिनावारी हुँदा बुढालाई दिने, त्यो पूजा सिद्धै हुँदैन। यति कुरा लेखेर राख्नु होला। विदेशको ठाउँमा त कतिपय परिवार बसेको बुढापाका भुटनी समुदायमा चाहिँ मैले एकदमै महिनावारी बारेको देखेँ, तर नेपाली परम्परा र नेपाली समुदाय चाहिँ आ होस् छोडिदिउँ भन्ने खालको नबारेकै देखिन्छ। अब आज बार्दैन, भोलि बार्दैन, 10 वर्ष बार्दैन, भोलि 15 वर्ष पछाडि त्यो घटना घट्यो, अप्रिय घटना भयो भने त म त जिम्मेवारी हुँदिनँ, मैले त सल्लाह दिने हो, बार्ने कुरा उनको जिन्दगी हो, उनको समय हो, उनको समय यो मेरो सदुपयोग गर्दैछु। समय हरेक मान्छेको आफ्नो आफ्नो समय हुन्छ, उनको त्यो समय हो, मेरो यो समय हो होइन। अब मेरो एकजना साथी म जस्तै बिहान 7-8 बजे उठ्ने होइन, ढिलै उठ्ने भनौँ न, 8-7 बजे उठ्ने, हामी उठेर पनि मोबाइल चलाउँछौँ, एकदम बिग्रियौँ होइन। अनि आजभोलि अस्ति राति फोन गर्दै थिइन् मलाई होइन, उनी नेपालमै छ। अनि प्यारी आजभोलि त बिहानै उठ्न थालेको छु नि म त, अनि त्यसपछि के भन्छ बिहानै उठ्न थालेको छु, स्वास्थ्य नै ठुलो कुरा, ढाड कम्मर दुख्थ्यो नि मेरो, त्यसले ठिक पनि भयो, अलिकति हिँड्नु पनि पर्ने रहेछ भने। अँ हो, त्यो त मलाई पनि थाहा छ, बाहिर हिँड्न नसके पनि आँगनमै भए पनि 20 पाइला, 20 पाइलाबाट अर्को 40 पाइला त्यसरी हिँड्ने, जस्तो अनुहारलाई पनि चमक आउँछ होइन। मेरो एकजना साथी अहिले चाहिँ त्यति सम्पर्क कनेक्सनमा छैन, उहाँ पनि पोहोर परार हिँडेको मैले देखेँ होइन। हिँड्दै गरेपछि शरीरलाई पनि राम्रो भयो, हड्डीहरू सबै ठिक हुने भयो नि त। त्यसपछि हिँड्नु पनि जरुरी र उपयुक्त छ। अब पानी परेको उसमा उहिले घाँस दाउरा गर्नेहरू होइन, अहिले भनौँ न यतिखेर मल बोक्ने समय भयो गाउँमा, दाउरा काट्ने समय हो होइन, यतिखेर घाँस दाउरा भिरबाट ल्याउने समय हो, गाईबस्तु कति हो हल्ला होलान्, गाईबस्तु खोज्दै होलान्। चैत अब वैशाखमा मकै छर्नुपर्छ, बदाम छर्नुपर्छ, बाली लगाउनुपर्छ। त्यो गाउँमा भएका खेती कृषकहरूलाई कति गाह्रो छ अहिले होइन। हामी चाहिँ एउटा गडाङगुडुङ पर्दा म बच्चैदेखि डराउने मान्छे हो, यो आकाश गडाङगुडुङ गऱ्यो भने म कुना पस्नुपर्छ कि झ्याल नभएको ठाउँमा, ढोका नभएको ठाउँमा, छुट्टै ठाउँमा यस्तो गरेर यस्तो गरेर बस्छु, म डराउँछु। अब हजुरहरूलाई पनि मलाई जस्तै डर पक्कै लाग्छ होला। यो समय र परिस्थिति भनेको पानी परे कि धेरै नै पानी पर्ने, घाम लागे कि धेरै नै घाम लाग्ने, चिसो भए कि धेरै नै चिसो हुने, यो कलियुगको समय यही नै हो। अब तपाईँको हिमालहरू पनि पग्लिएका छन्, हिमाल कहिले पग्लिने त होइन होइन। अब हिउँ पर्ने ठाउँमा पनि निकै नै ठिकको मौसम भएको छ। अब कतिपय ठाउँमा अब जाडै पनि छ, जाडो भएको ठाउँमा झनै धेरै जाडो, गर्मी भएको ठाउँमा त्यही अनुसार। त्यसले गर्दाखेरि समय परिस्थिति विश्व युद्धको कारणले गर्मी नै छ एकातिर हेर्ने भने। अर्को कुरा विश्व मात्रै होइन, हरेकका घरमा एउटा न एउटा किचकिच, एउटा न एउटा लफडा, एउटा न एउटा झगडा परेकै छ साथीहरू। भर्खरै एकजना माताजी दिदी नै हुनुहुन्छ, उहाँले फोन गर्नुभएको थियो, माताजी कसैलाई रुवाउने मान्छे चाहिँ नि त्यो रुँदो रहेछ भन्नुभयो कि। अनि को दिदी भने मैले फलानु भन्नुभयो। अँ त्यो मान्छे त मलाई पनि रुवाएको थियो, कसरी त्यसको कुरा गर्नुभयो भने तपाईँको कुरा चाहिँ एकजना माताजीले चाहिँ कुरा गर्नुभयो अनि त्यसपछि मैले थाहा पाएँ भन्नुभयो।
ए भने मैले होइन। त्यसपछि त्यो चाहिँ उता तराईतिरको मान्छे, चितवनतिरको मान्छे, अनि उहाँले भन्नुभयो। अनि त्यसपछि थाहा पाउनु भएछ, कुरा त सही नै थाहा पाउनु भयो, तर देखिन्छ र भने, देखिन्छ, देखिसक्यो, धेरै कुरा छन्, म त अब ऊ नै हो, तपाईँ त लुकाएर बस्नुभयो नि भन्नुभयो। अब भन्नु मिल्ने त्यस्तो समय पनि थिएन, सबैलाई आफ्नो कुरा सेयर गर्छ भन्ने हुँदैन नि त साथी। अब जस्तो बेस्ट फ्रेन्ड नै साथी भए पनि सबै कुरा कति भन्ने कति नभन्ने भन्ने चाहिँ हुन्छ रहेछ होइन। अब म चाहिँ प्रायः मिल्ने साथी दुई चारजना भए तिनीहरूलाई चाहिँ सेयर गर्ने चाहिँ हुन्छ, ढाँट्न आउँदैन, तर सबैलाई भन्न चाहिँ सकिँदैन क्या। अब सबैलाई भन्ने भनेको ल म आज खाना मैले ढिलो खाएको, मम्मीलाई पनि दिएको थिएन, अनि खाना नै ढिलो नै बनाएको हो, अघि 5 बजेतिर नै खाना खाएको हो। अहिले कति बज्यो र, अहिले भर्खर आधी एक घन्टा पनि भएको छैन, एक घन्टा बल्ल हुन आँट्दैछ होइन। अनि त्यसपछि गड्याङ गुडुङ त्यत्तिकै छ। अनि मैले भने त्यो हेराउन आउनेलाई कस्तो भोक लागिसक्यो हजुरहरूलाई हेर्दा हेर्दै त्यो केटा मान्छे चाहिँ हाँस्नु भयो क्या उहाँ। अनि अब के होला अनि किन भने, अनि आज मैले खानै खाएको छैन नि त, खाना खानु नै भएको छैन भने, छैन हेर्नु न त्यहाँ भर्खर बसाउन ठिक्क कुकर, ए हो रहेछ भनेर मैले देखाएँ पनि, देखाउन मिल्ने नै गरेरै देखाएँ होइन। अनि छक्क पर्नुभयो, ओहो तपाईँ कस्तो दुब्लो, फोटोमा त यस्तो देखिनुहुन्छ, यहाँ चाहिँ यत्रो सानी हुनुहुँदो रहेछ, खुट्टा पनि कति साना, हात पनि कति साना भन्नुभयो क्या उहाँले। अनि होइन त्यो भिडियोमा अब डिजिटल प्रविधिले कहिलेकाहीँ त्यस्तै अब युट्युबरहरूले फोटो खिच्ने न हो, मेरो आफ्नो उसमा हेर्दा पनि तपाईँले देख्नुहुन्छ अनुहार यत्रो देखिन्छ देखिनलाई होइन। त्यो चाहिँ क्यामेराको कुरा प्रभाव पनि हो। कतिपय मान्छे फोटोमा राम्रै देखिन्छ क्या, प्रत्यक्ष चाहिँ एकदम नराम्री देखिन्छ होइन। मैले त्यस्तो फिल गरेको छु, धेरै साथीभाइ धेरैसँग सङ्गत पनि गरियो। अनि कति चाहिँ मेकअप नगर्दासम्म चाहिँ कुरूप नै देखिने कि, अनि मेकअप गरेपछि चाहिँ एकदम ओहो कति राम्री भनौँ, अनि त्यो मेकअप पुसेर धोएको हुन्छ नि कस्तो पोतो होइन, अनि त्यहाँबाट दाना गेडा गेडा डन्डीफोर जस्तो, अनि खासै एकदम राम्री होइन जस्तो के। अनि अब त्यो मान्छेले मेकअप चाहिँ गर्दो रहेछ। अब म चाहिँ मेकअप पनि गर्दिनँ, म फेरि मेकअप गर्ने भित्र पर्दिनँ हजुर होइन, त्यस्तो परेँ। त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु नै भएको छ। अब धेरैजना दाजुभाइ दिदीबहिनीहरू फोन पनि आएको आइ नै गर्छ, फोन आएको आइ नै छ। अब यस्तै छ हेर्नु, 82 जान आँट्यो, मलाई एकजनाले पठाउनु भएको रहेछ होइन, कृष्ण भूषाल भन्नेले म्यासेज आएको छ होइन, उहाँको प्राइभेट म्यासेज के देखाउनु यहाँ लामो म्यासेज छ यो यहाँ। माताजी नमस्कार, आरामै हुनुहुन्छ होला आशा छ माताजी। राजा आउनुहुन्छ भन्ने ठुलो आशा थियो, तर 82 जान लाग्यो, अब के होला र भन्नुभएको छ। तर राजाको यो साल राजा 79 वर्ष हो, एकदमै योग परेर आएको थियो र आएको छ। अझै वैशाख जेठ असार 3 महिना त अझै बाँकी नै छ। असार 23 गते उता न उहाँ 80 लाग्नुहुन्छ। अनि चुप्प लागौँ, अहिले नयाँ सरकार बनाउँदो नयाँहरू आएका छन्, गर्न दिनुपर्छ, अहिले नै चिच्याउने होइन। अब पछाडिका अप्ठ्यारा धेरै ऋणी, हेर्नु न, ऋण लिनु हुँदैन विदेशी ऋण भन्नेले अरबौँ अर्ब लिएको त देखिहाल्नुभयो होला। खरबौँ ऋणले थलिएको यो देश झन् अर्को अरबौँ चाहिँ ऋणले सन्नाटा छाएको छ। मानिसहरूले कमेन्ट गरिरहेका छन्, गाली गर्नेले गरेका छन्, खुसी उनीहरू रमाइरहेका छन्। त्यो कुन प्रयोजनमा लिएको हो भन्ने कुरा पनि जनताले थाहा पाउनु जरुरी छ। जनता म जस्तै लाटा त छैनन् होला, तर म तपाईँहरूभन्दा चाहिँ चलाख नै हुँ। 18-20 वर्षदेखि विरोध गर्दै बोल्दै यो भएन त्यो भएन भन्दै च्यालेन्ज दिँदै बोल्दै आएको। मेरो आजभन्दा 5 वर्ष 4 वर्ष अगाडिको भिडियो हेर्नु हुन अनुरोध गर्छु। खेदो खन्यो खेदो खन्यो, तिमीले मेरो खेदो खन्यौ, मलाई खेदो खनेको भन्न बन्द गर। तिम्रो पनि एक दिन थुतुनो मजाले बन्द हुन्छ, कि त तिम्रो आँखा बन्द होला कि तिम्रो हात खुट्टामा केही प्रब्लम आउला। पटक पटक मलाई टर्चर नदेऊ, तिम्रो टर्चरले मेरो टाउको पनि दुखेको छैन, केही नै छैन। अहिले म ढिलो खाना बिजी हुन्छु, फोनमा हेर्न पर्छ, ढाड दुख्छ त्यो स्टोनले गर्दाखेरि होइन, निकै नै गाह्रो। अर्को कुरा राम्रोसँग सुत्न सकिँदैन होइन, त्यो त तपाईँलाई थाहा छँदैछ। रातिसम्म म अनलाइनमै हुन्छु। यो म्यासेजहरू टन्नै आइरहेका छन्, म त्यतातिर लाग्दिनँ। अब राजाको यो साल राम्रो भयो, 80 योग आएको थियो, सरकार मानि बक्सेन, अझै योग छ, समय हेरौँ। त्यसपछि फेरि यो सरकारको पनि त हेर्न त पर्यो होला।
90 दिनसम्म भन्ने हुन्छ। हामी त पहिल्यैदेखि जुनसुकै सरकार आए पनि यो भएन त्यो भएन, यस्तो यस्तो विरोध सपोर्ट, त्यो त राम्रोलाई सपोर्ट नराम्रोलाई विरोध होइन, लेखेको हो सत्य, त्यसलाई विरोध भन्ने बुझ्छन् आजका मान्छेले। आजका अनपढ भनौँ कि पढेर धेरै जान्ने भएका हुन् तिनलाई भनौँ। अब तपाईँको धेरै अप्ठ्यारा बाधा अवरोध छन्, फलामको चिउरा हुँदैछ अहिलेको यो सरकारलाई। पक्राउ मात्रै ठुलो कुरा होइन, पहिला पनि धेरै पक्राउ परेर जेलमै छन्, अहिले पनि जेलमा परे। अब बुढा नेताहरू तपाईँहरूले आराम गर्नु, कोही जेलमा जान्छन् कोही के हुन्छन् के हुन्छन् भनेर भिडियो बोलेको 2 वर्ष 1.5-2 वर्ष माथिको भिडियो हेर्नु। यही असार महिनामा सीताराम लेखेको त्यो लुगा लाएर माथि त्यो जङ्गल जस्तोमा अर्कै ठाउँमा त्यो आमा देखाएको यहाँ भूत खेल भन्ने ठाउँ छ, त्यहाँ गएर बोलेको भिडियो हेर्नु हुन अनुरोध गरेँ। त्यहाँ त्यो कति सबै कुरा पुग्नुपर्छ भन्ने छैन। बुढा हजुरबाहरू अब आराम गर्नुहोस्, हजुरहरू अब अरूलाई दिनुहोस् भनेको थियो। केपी शर्मा ओली को हुन्छ भन्दा महिला कहिले राजनीतिमा नआएको भनेको थिएँ। त्यसमा कडा कडा ग्रह भनेको विद्यादेवी भण्डारी, अर्को सुशीला कार्की, अर्को आर्जु देउवाको पनि नाम अलिकति हेर्दाखेरि निकै तौडमौड गरेको देखिन्थ्यो। परराष्ट्र मन्त्री हुँदा उता पनि सम्झौता गर्ने यता पनि जाने, कम्ता घुमिया हो त ती बुढी। अब जानकारी फेरि योग परेको राजयोग त मलाई पनि भन्छन्, तिनको पनि राजयोग सबै जेल त यी सबै नै जान्छन्, पहिला पनि राजाले जेल हालेकै हो, कुनै अप्ठ्यारो र अनौठो कुरो छैन। गलत गर्ने मान्छे जेल जान्छ, ठग्नेहरू जान्छन्, लुट्नेहरू जान्छन्, राष्ट्रको सम्पत्ति लुटेको छ, अरू होइन के, राष्ट्रलाई अपमान गरिएको छ। राजालाई पटक पटक गाली गर्नेहरू यिनीहरूको बारेमा बोल्ने नै थिएँ सधैँ। अब तपाईँ थुन्ने भयो, काम गर्नु पर्यो, पहिलो थुन्दा पनि विधिपूर्वक थुन्न पर्यो। अब त्यो एकजना चाहिँ बले भन्ने एकजना कलाकार, म चिन्दिनँ है उहाँलाई, मैले कलाकार भेटेँ पनि उहाँलाई चाहिँ भेटिनँ कहिले। त्यो एकजना बहिनी हो कि दिदी हो, दिदी नै होला फोटो हेर्दाखेरि त। अनि उहाँले चाहिँ एक वर्ष पछाडिको आरोप, महिलाले जे गर्न पनि मिल्ने, घरमा उसको बुढा छ थाहा छ त्यो महिलालाई, घरमा उसको बुढा छ बुढी छ थाहा हुन्छ, किन उसलाई कोठामा लगेको, किन जसले लगो त्यो पर्छ, उसले लगेर आक्रमण गर्यो के गर्यो त्यो आफ्नो ठाउँमा छ, हामीले आँखाले देखा छैन। मनोरञ्जन गर्ने बेलामा गर्ने, पछाडि बलात्कार भन्ने, सुरुमा चाहिँ चमत्कार हाहा हुहु गर्ने, त्यसपछि यो ऊ भन्ने, त्यो चाहिँ नाम कमाएका मान्छेलाई तल्लो स्तरमा झार्नको लागि ठुलो छेरपास के भन्छ त्यो, एकदम त्यो छेरपास्ट भन्छ नि, त्यो के भन्छ नि एउटा भाषा क्या, मलाई अलिकति आएन, बुढापाकाले भन्छन्, त्यो द्वार नै खसाएको जस्तो गरे। ल हेर्नुहोस् है हजुर, गरेका जस्तो धेरैको देख्छु, 20 वर्ष माथिकोलाई बलात्कार भनिँदैन है। त्यसो हो भने बलात्कार चाहिँ यो हो। समीक्षा अधिकारी बहिनीलाई, अर्को के विश्वकर्मा विक नानीलाई, निर्मला पन्त बहिनीलाई, तिनीहरूको हो, तिनीहरूको बलात्कारी हत्याराहरू बलात्कारीहरूलाई चाहिँ पक्रेर अनुसन्धान गर्न पाए कसो हुन्थ्यो, त्यो चाहिँ ठुलो कुरो हो। म त सलुटै थाहा गरिहाल्थेँ, फुलै लिएर जान्थेँ। अब यी भनेको प्रतिशोधको जस्तो बुझिन्छ के कतिपय कुरा चाहिँ एमाले, अब यसले आन्दोलन गर्यो अरे ठुलो यो एमालेको भयङ्कर छैन सङ्गठन छ अरे, मलाई थाहा छैन, म यिनीहरूको पनि गुन्डा गस्ती ए मै हुँ भन्ने अलिअलि थिएन। कोही मान्छे ल अब धकेला धकेल भयो होइन, पेलाम पेल भयो, पेलेर 10-20 जना मरे रे, को जिम्मेवारी हुन्छ त? अब बालेनले पनि गोली हान्न लागेको हुँदैन, अर्कोले पनि हुँदैन भनेपछि कसलाई पर्छ त? त्यो अलिकति सोच्नुपर्ने स्थिति पनि हो कि। अनि जाँचबुझ आयोग समितिले पनि गरेको धेरै कुराहरू निकै नै प्रतिशोध जस्तो पनि देखिन्छ। आगो लगाएर सिंहदरबार काठमाडौँ राज्य जलेको विषयमा आत्मा जलेको छ अहिले पनि देश सम्झिँदाखेरि। विभिन्न ठाउँका विभिन्न हरेक जिल्लाका सरकारी अफिसहरू जले, नगरपालिकाहरू जले, वडा कार्यालयहरू जले, फेरि खर्च गर्दा बनाउनै पर्यो। आफै बुझ्नु, म अहिले केही पनि भन्दिनँ। 70, 75, 80 जनालाई मारियो, कसैका सन्तानहरू, त्यो मन्त्री हुन सांसद हुन मात्रै होइन होला, त्यो पनि त्यही नै बुझियो। अर्को कुरा चाहिँ सांसद मन्त्री भएर तलब भत्ता त्यतिले मात्रै त हुँदैन, उनको छोरो उनको छोरी उनकी आमा त कहिले बिर्सिने भएनन् उनीहरूले, त्यो कुराको छुट्टै कुरो छ। अब त्यो केपी शर्मा ओली हुन्जेली कति 10-15 जना 13 जना 9 जना भनेर छ त्यहाँ 23 गते 22 गते हो क्यार होइन, 22 23, 22 23 गते, 24 गते अरू धेरै मान्छे कहाँ कसरी अब को जिम्मे, यो सबै कुरा चाहिँ भयङ्कर रूपमा अनुसन्धान गरेर फेरि अर्को छानबिन आयोग समिति बनाएर यसले चाहिँ सक्दो चाहिँ जनतालाई सहयोग भरपुर गर्नुपर्छ भन्ने आशा राख्दछु। हामीले त देखेको जानेको बुझ्ने बोल्ने मात्रै हो होइन, अरू कुरा म कुनै नेता होइन, आवाज उठाउन पाइएला। र अर्को नेताको रूपमा एउटा खुसबु ओली एकदम ट्यालेन्ट, मैले 72 सालमा भेट्न नै आउनुभएको थियो, एकदमै ट्यालेन्ट, ज्ञानेन्द्र साई एकदमै ट्यालेन्ट, हर्क साम्पाङ, यो तिनजना मान्छेलाई चाहिँ मैले एकदम मनबाटै हेरेँ भने पनि उहाँहरूको अन्तर्वार्ता हेर्न मन लाग्छ। हेरेको त छुइनँ, अब बल्ल सांसद भएर जाँदैछन्, बोल्दैछन्, अब हेर्नु पर्ला। हर्क साम्पाङको विषयमा धेरै बोलो भनेर त्यसलाई फटा नराम्रो, लुगा त्यस्तो लायो भनेर, ढुङ्गा बोको भनेर, फलानु भनेर अपमान गर्न बन्द गर्नु। मैले हर्क साम्पाङमा खुबी क्षमता छ, जोसुकै होस्, मुलले गाई काटेको पनि देखाएको छैन, चर्च बनाएको पनि देखिएको छैन, हिन्दूमाथि पुरै विरोधै गरेको पनि देखिएको छैन। त्यो उहाँले पक्कै गर्नुहुन्न होला, सायद हिन्दूकै बच्चा होला, सायद उहाँ जेसुकै धर्म हुनुहोस्, काम राम्रो गर्नुभयो, उहाँको स्ट्यान्ड देखिएन। र अरू नेता, अरू दलका अरू धेरै देखियो हजुर, 20औं वर्षदेखि 30औं वर्षदेखि हेरियो, राजा नभएको 20औं वर्ष भनौँ, राजा बिनाको यिनीहरूको रमिता, यिनीहरूको स्ट्यान्ड, यिनीहरूको हरेक कुरा एक्टिभिटिजहरू हामीले देख्दै आएको हो। अब अहिले बिचमा नयाँ सरकार, नयाँ दल, धेरै कुरा छ, जनताले ठुलो आशा गरेका छन्, त्यो आशा भुमरीमा नपरोस्। अब तपाईँको केही दिन, 3-4 दिन अगाडिदेखि मङ्गल, शनि र सूर्य एउटै घरमा बसेका छन्, त्यसको युति भन्छ। अब मङ्गल पनि आगो झगडा कलह, शनि वायु भने हावा दिने, सूर्य ताप दिने, त्यसले गर्दा यो ठुलो झगडा, ठुलो विवाद, ठुलो सङ्कटहरू लिएर आउने हो। यसमा यात्रा गर्दा ध्यान दिनुहोला, आगोबाट भने इन्जिन जलेर गाडी दुर्घटना, यो खालका चिजहरूबाट पर्न सकिन्छ। म नयाँ वर्षसहितको सायद भोलि या पर्सि भिडियो बनाउँछु, अलिअलि अलिअलि चाहिँ तपाईँलाई सुनाउँछु, अनि फेरि डिटेल चाहिँ न्यु इयरकै दिन भन्दा अलिकति एक्स्ट्रा पनि हुन्छ। हाम्रो नयाँ वर्ष विक्रम सम्वत 2083 साल लाग्दैछ। 83ले के कति फलदायी, के कति फाइदा, र मैले पात्रो पनि लिएको छैन, त्यो पनि हेर्न पर्छ। र पात्रो राशि सम्बन्धी म राशि चिना हेर्ने त होइन, त्यो पनि मैले पनि सर्चिङ गर्नुपर्छ। र तपाईँलाई चाहिँ यसपालि चाहिँ यो राशिलाई यति राशिलाई यस्तो भनेर पनि म लिएर आउँछु, लेखेरै लिएर आउँछु। र तपाईँहरूलाई मेरो अन्तर्वार्ता सुन्नेहरूले त बुझ्नुहुन्छ म चिना जन्मकुण्डलीको होइन र चिना चाहिँदैन, जन्मकुण्डली हेर्ने पनि होइन। त्यसपछि तपाईँलाई यसपालि चाहिँ कुन कुन राशिलाई फाइदा छ, कुन कुन राशिलाई बेफाइदा छ, कुन राशि लाभ, कुनलाई बेलाभ भन्ने कुरा चाहिँ तपाईँलाई दिन्छु यसपालि, मैले त्यो सोचेको छु। अगाडि अरूले पनि दिइ नै सक्नुभयो, तर मेरो अन्तर्वार्ता पनि खास अलिक एक्स्ट्रा पनि हुन्छ नि, मलाई खोज्ने मान्छेहरूले खोइ त भनिराख्नु भएको छ। अब म ज्योतिष होइन, ज्योतिष त महिनौ दिनदेखि दिनु पनि भएको होला, टिकटकमा पनि यो साल ऊ साल भन्दै, यो 83 साल भन्दै 2-4 महिनादेखि सुन्दै आएको हो। कति त थाहा पाइ पनि सक्नुभयो, कतिले त पात्रो हेर्नुहुन्छ, थाहा पाइसक्नुभयो भने त कुनै जरुरी छैन। तर यो भिडियो मैले त्यो पनि विचार गरेँ, कतिजनालाई रहर मेरो छुट्टै हुन्छ नि त, मैले बोलेको होस् चाहनुहुन्छ। अहिले यति नै बनाऊँ, धेरै कुरा म बोल्न सकिनँ, बत्ती बाल्ने बेला पनि भएको छ। हस् त, माता सविता आचार्यको युट्युब च्यानल हेरेर सुनिदिनु भयो यतिका बेरसम्म धन्यवाद, नमस्ते।